यसमध्येका पहिलो पात्र हुन् विजय कुमार गच्छदार। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष समेत रहेका गच्छदारको पार्टीका जम्मा 14 सांसद छन्। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारको उपप्रधानमन्त्री तथा भौतिक योजना तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका गच्छदार नयाँ बन्ने गठबन्धनसँग निकै नजिक छन् र अहिले नै सम्हालेको भौतिक योजना सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर उनी नयाँ सरकारमा जाने सम्भावना प्रबल बनेको छ। विद्यार्थीकालमै नेपाली कंग्रेसबाट राजनीति सुरु गरेका गच्छदारले राजनीतिक वृत्तमा मालदार मन्त्रालयको नामले परिचित भौतिक योजना तथा निर्माण मन्त्रालय बढी समय सम्हालेका छन्। गिरिजाप्रसाद कोइराला निकट रहेर लामो समय राजनीति गरेका गच्छदारले 2055 सालको मन्त्री परिषदमा स्थान नपाएपछि उनको साथ छाडेका थिए र पहिलो संविधान सभा निर्वाचन अघि कंग्रेस छाडेर मधेसी जनअधिकार फोरम नेपालमा लागेका थिए। 2062-63को आन्दोलन सफल भइसकेपछि गच्छदार 2065 साल भदौ 2 गते पुष्पकमल दाहालको नेतृत्वमा बनेको सरकारमा भौतिक योजना मन्त्री बने। 2066 साल जेठ 11 गते बनेको माधव कुमार नेपाल नेतृत्वको सरकारमा पनि उनी उपप्रधानमन्त्री तथा भौतिक योजना मन्त्री नै बने। 2068 साल भदौ 12मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा उनी उपप्रधानमन्त्री तथा गृहमन्त्री बने। त्यस्तै 2072 साल असार 25 गते ओली नेतृत्वको सरकारमा उनले उपप्रधानमन्त्री तथा भौतिक योजना तथा यातायात मन्त्री बने। यसअघि कंग्रेसमा हुँदा उनले जलस्रोत, सूचना तथा संचार, पर्यटन, नागरिक उड्डयन जस्ता महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका थिए। जुनसुकै व्यक्ति सत्तामा आओस् तर गच्छदारलाई फरक पर्दैन र उनी फेरि बन्ने सरकारमा समेत आफ्नो स्थान सुरक्षित राख्न सफल भइसकेको चर्चा चुलिएको छ। गच्छदार पनि सत्ता केन्द्रित राजनीतिका माहिर खेलाडी भने हुन्। त्यसबाहेक कमल थापा अर्का त्यस्ता माहिर खेलाडी हुन् जो राजतन्त्रको समर्थन गर्दा गर्दै पनि गणतन्त्रका समेत हिमायती बन्न सफल भए। राजाको प्रत्यक्ष शासनकालका गृहमन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको एक दशक नबित्दै सरकारमा पुगे। 2062-63को जनआन्दोलनमा दमन गरेको आरोप लागेका थापा संविधान सभाबाट संघीय लोकतान्त्रिक शासन व्यवस्था सहितको संविधान बनेपछि पहिलो सरकारमा उपप्रधानमन्त्री बने। जनआन्दोलनका बेला सबैभन्दा बढी प्रतिगामी भनेर आलोचित थापाले एक दशक नबित्दै परराष्ट्र मन्त्रीको महत्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सफल भए। आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित रायमाझी आयोगले थापालाई दोषी प्रमाणित गरे पनि मूलधारमा जम्न सफल भए। दोस्रो संविधान सभा निर्वाचनमा चौथो ठूलो शक्तिको रूपमा उदाएपछि उनलाई पनि सत्ताको भोग जागेको थियो। वाकपटु र चतुर राजनीतिज्ञको छवि बनाएका थापा सत्ता समीकरणमा माहिर खेलाडी मानिन्छन्। 2051 सालको मध्यावधि निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेको अवस्थामा सरकार बनाउने र गिराउने खेलमा थापाको भूमिका महत्वपूर्ण रहने गरेको थियो भने ओली नेतृत्वको सरकार बनाउन पनि उनको महत्वपूर्ण भूमिका रह्यो। अहिले उपप्रधान एवं परराष्ट्र र स्थानीय विकास मन्त्री रहेका थापालाई भावी सरकारमा स्थान त छैन, तर उनी कुनै न कुनै रूपमा फेरि सत्तामा उदाउने निश्चित देखिएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट सङ्गम बनियाको रिपोर्ट।